भर्खरै 3 महिना मात्रै भएको थियो दिलबहादुर नेपाल छाडेर मलेसिया गएको।
नचिच्याउ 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 भैया,
आज यो यति ठुलो दुर्दशा यो घरमा आइलागेको छ। यो भिर पाखामा जन्मिँदा हुर्किँदा कतै लडेनन्, केही चोट लागेन, तर आज घर छाडेर परदेश गएको यो अवस्थामा, थोरै धन कमाउन गएको यो अवस्थामा दिलबहादुरको खुट्टा चुडिएको छ।
नचिच्याउ क्या नचिच्याउ
खुट्टा एकातिर, शरीर एकातिर भएको छ। कति
जाने बेला नामरी परे अनि म पैसा पठाइदिन्छु। अब ठुलै क्लासमा हामीले पढ्न सकेनौँ, तिमीहरूलाई म पढाउँछु भन्ने गया। अब त्यही पनि रुन्छ नि।
नर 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 नचिच्या नर नर के
नर नर त म रुने बेला झन् झन्
यस्तो छ।
हजुर दिलबहादुर बाठाको बुवा,
बाउ बाउ हजुर, बुवा हुँ म,
हजुर चाहिँ आमा हुनुहुन्छ, उहाँ चाहिँ
आमा हुनु।
बाजे बाजे।
बाजे हुनुहुन्छ। तेल पेलाउने मेसिनमा काम गर्दै गर्दा मेसिनमा खुट्टा परेर अहिले तपाईँको छोरा दिलबहादुरको खुट्टा नै चुडिएको छ।
हजुर हजुर हजुर
तपाईँले त्यो समाचार थाहा पाउनुभयो?
हजुर, थाहा पाएँ। त्यहाँबाट मैले कसरी त्यस्तो चुरियो के गर्यो भन्ने कुरा अब भरे थाहा भएन। अब म झन् मोबाइल पनि खेलाउनु जान्दैन, चलाउन नामरी चलाउन छाडी त्यहाँबाट कसरी भयो पछाडि थाहा होला।
कहिले घटेको यो घटना?
यो घटना घट्या यो 28 गते हो, 12 बजेतिर हो के हो, त्यस्तै कसो हो, 12 बजीतिर, 12 बजे
12 बजी हो हाम्रो, 12 बजे तुलसीपुर गएपछि हाम्रो सुन्यौँ 12 बजी, ठ्याक्क 12 बजी।
हजुर, अस्तितिरको कुरा होइन यो?
हजुर, अस्ति
अस्ति हजुर, भर्खर अहिले
हजुर।
भर्खर
अनि अहिले चाहिँ कस्तो छ तपाईँको छोराको अवस्था?
अवस्था। पहिला त्यो खुट्टा चुरिने बेला त बोल्न सक्दैन थियो, फल पनि बुझाउन थियो, म रुइएँ छाडी। अनि त्यहाँ अहिले भरि अपरेसन गरेबाट भरि अब खाना पनि अब खायो छ, त्यहाँबाट अहिले भरि त अहिले राम्रै कुरो गर्छ गर्नु त।
अपरेसन गर्न साथीहरूले लगेको हो?
हजुर, आफ्नै अङ्कलले लगेको छ, माथि केशवको बाले लगेको छ, भाइले लगेको छ।
ए हजुर हजुर।
उपचार गरिरहेका छौँ दाइ, चिन्ता नमान भन्छ, भन्न त भएन। अब चिन्ता नमाने पनि अब हामीलाई चिन्ता आइजान्छ हेर्नुहोस्, होइन चिन्ता नगरिने अब चिन्ता मनमा झल्यासै झल्यास आइजान्छ। जाने बेला अब कस्तो गरिनु गयो, अनि म गर्छु बा भन्यो, नहुने नहुने। अब यहाँ अब गर, अनि यी हाम्रो ऊ छैन, नोकरी छैन के छैन जागिर, अनि हिँड्नु अहिले ओसा बेसा खाने बिहा गर भन्यो मान्न, म कमाउँछु, त्यहाँबाट अब कमाएँ भने अब म बिहा गर्छु, अनि अलि कमाएँ भने घर पनि अलि राम्रो बनाउँला, यो छाप टिन यो जस्ता हाल्ने हल्का खाने भयो भने पैसा पठाउने बा भन्नुहुन्थ्यो। अनि हुन्थ्यो भाइ, अहिले ऋण तिरौँ र हाल्लास् भने अब झन् अब 3 महिना जति काम गरेको छ, अब वाट्टै त्यस्तो दुर्घटना भयो। हामी त रोएको रहेछ।
मलेसिया गएको 3 महिना मात्रै भएको थियो?
मैले 3 महिना मात्रै भयो हजुर, घरबाट गयो 4 महिना भयो, तर काम गरे 3 महिना भयो।
ए,
जाने बित्तिकै त्यस्तो
तेल पेलाउने मेसिन भनेको छ, तेल पेलाउने ठाउँमा काम गर्ने?
तेल हजुर, तेल पेलाउने मेसिनमा भन्छन्
ए, खुट्टा त पुरै जलेको रहेछ होइन?
हजुर। खुट्टा पहिला यो खुट्टा एगाई, यो पानाभरि एगाई, यो माथि आङ एगाई थियो, त्यो हेर्ने बेला म त हेर्नै सकिनँ, रुइएँ छाडी। यो कस्तुरी होला यो, अब मेरो छोरा यो खुट्टा अब खै अब मोबाइलले फोटो यहीँ माथि आफ्नो अन्टी हुन् कि हो, तिनी अन्टी हुन्, तिनी अन्टीले अब
कसले देखायो तपाईँलाई त्यो फोटो? फोटो चाहिँ कसले देखायो तपाईँलाई? हजुर।
ती धरालुको जान।
धरालुको जानले अब यस्तो भएछ अनि दिलबहादुरको त भनिन् भने
बिचरा कस्तो भयो होला त्यो फोटो? त्यो फोटो एउटा आमाको मन कस्तो भयो होला त्यो फोटो देख्ने बेला बिचरा?
त्यहाँबाट म झन् हेर्नै सकिनँ, खुट्टा एगाई छ, त्यहाँबाट आङ एगाई, त्यहाँबाट म त रुइँगे छाडी बोल्नै सकिनँ, त्यहाँबाट म त बोल्नु सकिनँ, त्यहाँबाट यसले दिएँ मोबाइल पनि, त्यहाँबाट ए म त रुन लाग्यो।
हजुर हजुर। कुरा गर्नुभयो अहिले तपाईँले आफ्नो छोरासँग?
हजुर, बिहान कुरो गर्थ्यौँ, तिम्रै काखमा जन्म्यौँ, तिम्रै काखबाट हुर्क्यौँ आमा।
हजुर।
अहिले मर्ने बेला नि तिमीहरूले पाल्ने भयो, टाल्ने भयो। अहिले तिम्रो मैले पाल्ने भने भराइयो आमा, म त झन् उल्टो दुःख दिने भएँ। तिम्रै कोखमा जन्मेँ, तिम्रै काखमा हुर्केँ, मैले यस्तो गर्नु जानिनँ। तिमीहरूले भन्थ्यौ नजा छोरो भन्थ्यौ, म त आएँ, आएपछि मैले गर्छु कि अनि तिमीहरूलाई सुकाउनु बसाल्छु, सुकुमा गर्छु, खुवान्छु, राम्रो खाना अनि राम्रो लाउन, तिमीहरूलाई म सुकाउनु बसाल्न अनि आमा भने ती विचारले गएँ आएँ हौँ। म आउने बेला यस्तो भएँ आमा। अब 3 महिना कमाइ त थियो, 3 महिना कमाइले ऋण पनि जान्न। अब म यस्तो गरेर भएँ, यहीँ पनि अब कम्पनीले हेऱ्यो भनेपछि म राम्रो हुन्न अनि भिन्न भन्थ्यो। अब त्यस्तै ढलिया छ अनि अब कुरै गर्नु सक्दैन थियो यहाँसम्म। अब 2 दिनको आज भात खाएको छु भन्थ्यो अपरेसन गरिसकेपछि।
कहाँबाट काटेको छ?
हजुर यहीँ माथिबाट काटिरहेको छ हेर्नुहोस्, यहीँबाट काटेको छ।
गोरुकाँठाबाट काम
यहाँबाट काट्ने भने भनेको यहाँ यहीँसम्म मासु लुछिगएको थियो अरे, यहीँ माथि काटिकन अपरेसन भइरहेको छ अरे। त्यो भुट्ने जस्तो गराइन खुट्टा गराइन ढल्या थियो किन त्यहाँ ती भइकन म पनि रोएँ त्यो पनि रोयो। अन्त त्यो आफ्नो सङ्घले फेरि फोन लगाइदिनन्, पछि पछि लगाइदिनन्। अन्त अहिले पनि मैले त्योसित कुरो गर्ने बेला रोइजान्छ मेरो माछोरी, त्यहाँदेखि कुरो पनि लगाइरहेको छैनन्।
बिचरा।
अनि त्यही भएर अब तिमीहरूलाई मैले राम्रै ठाउँमा लैजान।
कति छोरा छन् तपाईँको?
दुई भाइ छन्।
दुई भाइ छन् हेर्नुहोस्, एउटा काठमाडौँ गएको छ, सानो पनि छाउनु पर्दा पर्दा गयो मान्न।
काठमाडौँ इट्टा भट्टामा गएको छ,
तिमीहरूले अब लाने खाने गरिदिनु सकेनौ, हामी त गयो भने आफै लगाउँछौँ आफै जोड्छौँ, तिमीहरूलाई पनि गरिदिन्छौँ भन्ने। अब एउटा पनि काठमाडौँ छ,
के काम गर्छ अर्को?
इट्टा भिट्टामा काम गर्छ भन्छन्।
इँटा काम गर्छ गरे ती गाडी लोड गर्छु।
ए, इट्टा भट्टामा काम
अनि हजुर
हजुर हजुर, इट्टा
गर्ने हो?
काठमाडौँ इँटाभट्टामा काम
भट्टामा।
ए हजुर,
गर्छु अनि ती लोड गर्छु, म भरे आइपुग्छु भनेको छ। आज हिँड्ने छ, भोलि बिहान आइपुग्छ क्या यहाँ।
बिचरा।
सानै छ, जेठो छोरो हो हेर्नुहोस्, जेठो छोरो हो अहिले 20।
जेठो छोरा होइन दिलबहादुर? बिचरा। सबै आशा भरोसा अब यसैले पाल्ला
सबै आशा अब
हजुर
बुढेसकालमा यसैले नै।
ती हामीलाई ती थियो हेर्नुहोस् आशा, त्यही छोराले पाल्ला, त्यही छोराले
हजुर
हो,
टाल्ला, अनि हामीले कमाइ गर्ने यही बिहा छ भन्ने हामीले सोच धेरै थियो, भएन अब पुगेन हामीहरूलाई।
हजुर।
छोरा पनि त्यस्तो भयो, त्यो छोराको अवस्था पनि त्यसरी भयो, कसरी पालिने हो, जिन्दगी बिग्रियो।
जिन्दगी गायब भइयो छोराको।
त्यसैको लागि छोरालाई के हुन्छ कि अनि आफै पालिनेको अलिअलि सहयोग हुन्छ कि भन्न लागि हामीले यस्तै गरे अनि अब छोराको जिन्दगी बिग्रिने बेला अब हामी बाबुआमाले बड्डोबड्डी भइयौँ, हुने बेला हामी कहाँ जाने कमाइ गर्न, अनि ऋण भयो मस्तै।
त्यो अहिले फेसबुकभरि जताततै तपाईँको छोराको त्यो खुट्टा काटेको, खुट्टा अलग मान्छे अलग भएको त्यो तस्बिर देख्नुभयो तपाईँले?
ती भएर हजुर ती छोरीको मात्रै छ। हजुर त्यसै छ, देख्यौँ हामीले आँखैले देख्यौँ। हामी त ती तुलसीपुरै त्यसैले पठाएको पैसा ल्याउनु गए अब आफ्नो मामाले। अब हामी यहाँबाट 12 बजी तुलसीपुर गइपुग्यौँ, 12 बजी जानु साथ अब भात खान आएको थिएँ अरे डेरामा, भात खाइकन त्यहीँ अब ती मेसिन भर्खर चलाउने बेलै परेको छ।
बिचरा।
12 बजी हालिल्याएको थिएँ फेसबुकमा। फेसबुकमा हाल्ने बेला दाइले देखाइदिने बेला कि भान्जो यसरी भयो नानी के गर्छौ र नि भन्ने बेला म त्यति बेहोस हुने जस्तो भएँ। त्यहाँदेखि फोटो देखाइदिनु छारे, कुरो गर्ने छारे भयो। अनि नरसंसारै देखिया हुन्छन् यस्तै फेसबुकमा छन् हेर, अनि ती चित्त बुझाउ मन बुझाउ चिन्ता नगर, अनि जस्तो तस्तो होला त। अनि भान्जाले अब जसरी भए पनि गरिदिने, अब खाने जस्तो त छैन भए नि अब जसरी पनि होला अलिअलि सहयोगबाट गरौँ, गरेपछि कहिले भन्दा भान्जा होइजान्छ कि अलिअलि, अनि त्यसको ऋण त जाला, अनि कसरी हामीले तिर्ने हो र भन्ने कुरा छन्।
हजुर।
हामी त अब
अनि अहिले के कम्पनीले केही हेरेको छ हेरेको छैन?
अहिले त कम्पनीले अब उपचार गरिरहेको छ भनी भन्छन्।
हेरेको छ
हजुर हजुर।
अनि कम्पनीले उपचार गरिसक्यो, अब घर
सोध्ने बेला
अँ
पठाउँछ कि दाइ भन्छ भाइले।
अँ
5 महिना पछाडि पठाउँछ।
अनि धराल छ, 4-5 महिना लाग्छ, कति लाग्छ, अहिले उपचार गरिरहेको छ कम्पनीले हेरेको छ भन्छन्।
अँ। 4-5 महिनापछि पठाउँछ अरे?
हजुर, उस बेला पठाउँछ होला।
अँ
अब काम गर्ने अब
त्यसो गरिहाल्यो अब काम गर्ने हब्बा छैनन् होइन, अपाङ्ग भइयो, अब अपाङ्ग त भनौँ है, त्यस्तो अब कहाँ त्यस्तो कहाँ सक्छ र अब।
अँ। बिचरा।
त्यसले गर्दाखेरि अब हामी त रुयाको रुई छौँ कि यहाँ त अब।
गर्ने हराइयो, यहीँ पनि त हराइयो। अब यहाँ त हाम्रो त यहाँ त के छ, पहाड खन्न घाँस दाउरा गर्ने ओह्रालो उकालो खाने छ। अनि त्यही भएर अब हामी त दाङपट्टि अलिअलि के कमायौँ भनेपछि अलिअलि होइजान्छ कि आमा तिमीहरूलाई अलिक सुकाउनु बसाल्ने, यस्तो दुःख पऱ्यो, हामी पनि अहिले सुस्तमा होइजान्छौँ कि भन्न लागि छोरा गयो।
बिचरा।
जाने बेला 4 महिना हुने नहुने यस्तो गरेर भयो।
छोरा विदेश जाने बेला अब त सुखका दिन आउँछन् भन्ने भएको थियो।
हजुर आउँछन् भन्ने हामीलाई आशा थियो,
हो, धेरै आशा थियो,
बिचरा।
आशा थियो। अहिले छोरा त्यस्तो भइसकेपछि त आशा पनि गइयो। अनि अब त हामी आमा बाउ पनि बेहोस जस्तो छौँ। अनि अब छोरा पनि त्यो राम्रो हुन्न। अब त्यो त ती पनि क्यान्सरले छोला भन्न लागि राम्ररी उपचार गरिदिऊ अनि धरालुले भनेका छौँ। अनि त्यो पछाडि क्यान्सर नहोला, अनि क्यान्सर भयो भने हामीले कहाँ लागि उपचार गरौँला, कसरी गरौँला भन्न लागि हामी ती छौँ चिन्तामा।
बिचरा।
धरालुलाई राम्ररी उपचार गर्नु पठाए। अनि के गर्ने र कम्पनीले हेरिदियो भनेपछि राम्ररी उपचार गरिदिऊ। यहाँ लिइकन नि अब त्यहाँको कस्ता यहाँ लिने बेलासम्म छोरा झन् खतम भइजाला। हुँ उपचार गरिदिनु भएपछि हुँ उपचार गर्न लगाउँथ्यो भन्ने हामीले ती सोचेका छौँ।
यहाँ झन् उपाय भएन।
अनि यहाँ झन् उपाय भएन।
अनि के उपायले गर्ने उपचार, कसरी उपचार गर्ने भन्ने हाम्रो सोच हो।
अब यहाँ ल्याएपछि त झन् कसरी उपचार गर्ने होइन? त्यहीँ भएपछि कम्पनीले हेर्देला कि भन्ने छ,
हजुर
हो, हजुर, त्यही आशा छ।
लागेको छ होइन? अब कतिपय अवस्थामा त कम्पनीले कुनै कुनै ठाउँमा त हेर्छ, राम्रै कम्पनी रहेछ भने, नत्र भने अब धेरै खर्च हुन्छ भनेर घर पठाइदिने पनि हुन्छ हेर्नु।
हजुर हजुर, त्यस्तो पर्ला भनिन् भनेको छ। मैले मस्तै ढुकसुक छ तर भ्याइन।
हजुर।
अब भाइले धरालले अब गइरहेको छ दाइ, चिन्ता नगर, उपचार गरिरहेको छ भाइ, राम्रो भइजान्छ अनि भनिन् भन्छ भन्न त। तर भएन, अब आमाबाउको मन त भयो, अब राम्रो भएन अब त्यो कस्तै हो अन्न हेर्नुहोस् हजुर, अन्न चुलियो खुट्टा।
हजुर। अब त्यो चुडिएको खुट्टा त अब फिर्ता त आन्न नि होइन? अब जति कति राम्रो होला र होइन, सन्चो होला, निको होला, घाउ पुरिएला, तर त्यो।
मनमा लागेको अनि त्यो खुट्टा कसरी कहाँबाट फिर्ता आउँछ हैन?
हजुर हजुर फिर्ता आउँछ र अनि
हान्न फाल्देल थियो भन्थ्यो त कच्याप कुचुप म त ती खुट्टा जोडिन भने त कहाँ जोरेला गरे कच्याप कुचुप भइरहेछ गरे फाल्देल थिइन् भन्थ्यो।
बिचरा।
भइयो नगर बरु ऋण कर्ज नभएपछि अब पार्टीले बार्या घर्नु भएन, अब गरिन खाइजान्छ अनि ओसा बेसा यताउता काम काज गरिकन भने मान्ने कि यो छोराले नमान्ने बेला हो जाटो भनिन अब
हजुर।
ऋण कर्ज
त्यत्रो अब लगानी गरिन गइकन हजुर आफूलाई पनि सुख होला, आमा बाउलाई सबैलाई सुख होला भनिकन।
बिचरा अब तपाईँहरूलाई सुखमा राख्नको लागि गए हैन? यो झुपडी घर दर्शकवृन्द हेर्नुहोस् त, यो झुपडी घरलाई कम्तीमा भए पनि टिन लगाइदिउँला, यो खरको छानोमा टिन लगाइदिउँला भन्ने एउटा सानो सपना देखेर बुढेसकालका मेरा आमा बुवालाई सुखमा थोरै भए पनि राख्न सकौँला, मिठो खाना दिउँला भन्ने सपना देखेर बिचरा दिलबहादुर मलेसिया गएका थिए।
हजुर यो हल्का टिन लगाउँछु भन्थ्यो, भनेको थियो, गएको थियो।
गएको 3 महिना नबित्दै आज यो दशा आइलाग्यो। दिलबहादुरको खुट्टा, एउटा खुट्टा नै चुडिएको छ। दर्शकवृन्द, कुन चाहिँ खुट्टा हो?
कुन दाहिने हो सर, दाहिने खुट्टा हो, दाहिने खुट्टा हो।
हजुर हजुर
पहिले अब चुरीगाँठाबाट सबै पाना एगाई खुट्टा एगाई भएको थियो अरे, मासु समेत लछारे अरे, अपरेसन गर्ने बेला माथि घुँडीगाँठा माथिबाट काटिदिएका छन्।
हजुर हजुर हजुर।
ठिकै छ, त्यो पनि राम्रो भएपछि क्यान्सर नहोस् भनिन भनेको छु। अनि जस्तो जस्तो अब राम्रो भएपछि ज्यान बाँचोस्।
मान्छेको ज्यान बाँचोस् बरु होइन?
अनि भाइले अब जो जस्तो हुन्छ, अब जे जस्तो हुन्छ, अब हजुरहरूको आश छ, अनि हाम्रो त अब उपाय पनि भएन भन्ने अब हाम्रो मन त्यति लगाएको छौँ।
हजुर। हजुर।
अब अलि मन ठुलो हुन्छ कहिले कहिले, अब सम्झना लिने बेला हो यो त अब जिन्दगीभरि गायब भइयो छोरा त अब भनिन भन्छु यो म त।
नि है,
अनि रुनेस मात्रै लाग्छ, अनि राति निद पनि लाग्दैन, भोक पनि लाग्दैन, म त मस्तै बम्मै भइरहेको छु।
दिनरात छोरालाई सम्झिनु भएको छ होला।
हजुर दिनरात सम्झिने अनि अब गर्ने, हजुर
यो 3 दिन कसरी बितिरह, खाना मन लाग्छ, खाना मन लाग्दैन होला बिचरा।
अब अलिक बाटो चलाएको जस्तो छोरे नै ती हो।
गर्ने टर्ने त्यही हो, त्यही हो त।
हजुर।
यिनी बाजेलाई के भन्ने, आमा बाउलाई के भन्ने, यस्तो छ बाउ आमा बाउ अवस्था
अनि बाजेको अवस्था यस्तो छ कि
बाजे बाजे कति वर्ष पुग्नुभयो?
नि यस्तो।
म 8 साल भदौको हुँ र 72 73 पुगियो हेर्नुहोस्।
अहिले त 72 अवस्था यस्तो छ।
नातिसँग फोनमा कुरा भयो?
भएको छैन, म फोन गर्न जान्दैन, तर कहिले कहिले त गर्छ आमा बाउसँग।
हजुर। के भएको थाहा पाउनुभयो नातिलाई?
नै थाहा पाएँ, थाहा पाएँ, तेरो नातिको खुट्टा त्यहाँ छिन्निएको छ अरे भन्ने त मैले सुनिहालेँ।
हजुर। बिचरा बुढेसकालमा यस्तो कुराहरू सुन्दा त बिचरा कति पिर लाग्दो हो होइन?
अँ, त्यो त लाग्यो, आफ्नो नाति हो त, काम गर्ने ती हो, कान्छोले अलि गर्दैन बरु, ऊ अलिक चिप्ले छ, यो काम गर्थ्यो।
हजुर। नाति विदेश जाने बेला के भनेर गएको थियो?
धोक दियो, अब नजा भए बिहा गर बरु पौरनले भने, अँ अहिले म गर्छु बिहा, म अहिले गर्दैन।
के भन्नुभयो अनि?
कमाइकन पो गर्छु बिहा, अहिले झन् ऋण लाग्छ, थपै थप हुन्छ भनिन भन्थ्यो।
हजुर।
त्यहाँबाट हामीले र ऋण त अब जहिले भए नि हजुर हजुर भन्यौँ, हजुर हजुर बिहा गरिन् जा भाइ विदेश गइन् 1-2 वर्ष पछाडि जाला, 1-2 वर्ष पछाडि अब ऋण त आयो र अब यसै ऋण उसै ऋण, अब त्यो राम्रो माथि राम्रो भयो भने त तिरी जान्छ भनिन् भनेर मानेन क्या।
ए तपाईँहरूले बिहे गरेर जा छोरा विदेश जाने भए भनेर भन्नुभयो हो?
अब पहिला अब हलुको हुने गरेर ऋण फाल्ने अनि बिहा गर्ने त न पछाडि गर्ने, अब पहिले आफ्नो बनाइन अनि पैसा जम्मा गरिकन भन्नु भन्थ्यो।
ए हजुर हजुर
अब यस्तो झन् अब आँट्या त कहिले हुँदैन, यस्तो भयो। अनि जाने बित्तिकै फेरि अहिले 8-10 महिना पछाडि भयो भने त यस्तो हुनु, अब यो त के हो के हो गर हुन् कि
हजुर हजुर।
गऱ्यो भने त्यसो पहिल्यैबाट गरिथिएँ, पहिले पनि हातमा सल बिजो, त्यस बेला अपरेसनै भइया हो।
आफ्नो होस भएन कि
त्यसको हात त्यहाँदेखि पछि फेरि मेवा रुख चर्छ, मेवा खाने भएन, त्यो मेवा रुख चर्ने बेला नि मेवा रुख पनि भाँचिकन
हात भाँच्यो।
हात भाँचियो बिचरा।
त्यस बेला हात भाँच्यो। त्यस बेला उपचार गऱ्यौँ, त्यहाँदेखि सबै गऱ्यौँ। अहिले नभए निको गरायौँ छोरालाई, त्यहाँ जान्छु भन्नेलाई पठायौँ र आजभोलि आफै बिग्रियो।
हजुर।
बिग्रिने बेला हामीलाई धेरै नराम्रो लागेको छ। हाम्रो आकाख थिएन त्यस्तो नराम्रो बनाइकन पठायौँ, उसको जाने बेला त्यसो गरे भयो।
बिचरा।
म आफै भएँ आमा के गर्ने भनी भन्छ। अब हामीले त त्यसलाई त बिग्रिला छोरा भनेर सुधार्नलाई गरेका थियौँ। अब बिग्रिएको बिग्रिने बेला के गर्ने भने हामी त त्यही भएर चट्टै गरिब छौँ, यहाँ खाने लाने पुग्दैन, ती नपुग्नाले छोरा त्यहाँ पुग्या हो। पुग्ने बेला तिमीहरूलाई म बनाउँछु खुवाउँछु भन्ने बेला छोराको दशा त्यो भइयो। त्यहाँ ती भएर हामीले सबैलाई अनि अलिअलि सहयोगबाट छोरालाई राम्रो हुन्छ कि भोलि पर्सि अलिअलि हेर्नुहुन्छ कि त्यसको जिन्दगी भविष्य बिग्रेको अलि कहीँबाट हान्था भयो भने त्यो अलि सुध्रिन जान्छ हुन्थ्यो कि अनि भन्ने हामी ती जान्छौँ कुरा। अनि के गर्ने सर, अनि अब ती छोरालाई जति कति ती छोरालाई हेरिदिने हुन्थ्यो कि भन्न लागि हामीहरूले ती हो।
त्यही हो।
अनि अब
हामी
के गर्छु र के गर्छु र अब
छोरा अड्डा भयो, अब अड्डा हुने बेला के गर्ने, हामी बाबुआमा रोइकन नि त्यो राम्रो हुने कुरो भएन। छोरा त्यस्तै भयो हुने बेला त्यही छ हामीलाई चिन्ता, जिन्दगीभरि अग्रो भयो बिग्रिएको।
जिन्दगीभरि अगुरो भयो
अनि तिम्रो काखतिन हुर्क्याउँ फुर्क्याउँ भन्छ, त्यो भन्ने बेला हामी रुवार खसीको हुन नि हो। अनि अब हाम्रो काखतिन त्यो खोरे खाराङ्गे होनान्, हातखुट्टा के होनान् भन्ने बेला हामी त्यति जोगायौँ।
हजुर।
आजभोलि त्यो त्यहाँ गइकन आफै त्यस्तो भयो, के गरौँ हामीहरूले, त्यसको भाग्य त्यस्तै हो कि त्यो के हो कि के हो।
हेर्नु न आमा, अब यस्तो भिरमा हुर्किएको मान्छे, हुर्किएको छोरा
हजुर हजुर
हो।
तपाईँहरूले कति जोगाउनु भयो, हात खुट्टा सानामा कति केही भएन, चोटपटक नलागिकन होइन।
केही भएन
आज यस्तो लेखेको रहेछ कि विदेश जाँदा, विदेश गएको 3 महिनामै खुट्टा चुडिएको छ।
त्यस्तो
यो दैव पनि कस्तो निष्ठुरी।
हाम्रो दैवै लाग्यो हुन् कि के हो के हो थाहै छैन।
हजुर
निसी दैवको ख्याल त होला, अब मान्छेले बनाइदिया भन्ने हो भने त अब मान्छेले बनाइदिएनन्, कसरी पो बनाइदिनन् त्यस्तो।
हजुर हजुर
त्यो दैवको ख्याल त भनौँ, दैवको ख्याल त भनौँ, त्यसको खोज रोजन त्यहीँसम्म हुनु।
हजुर दैवको। हजुर। अनि
दुःख पाउने घरी भन्ने रहेछ र दुःख पनि पाएको छ। अब भोलि पर्सि कि सहायतै हुन्छ कि भन्न लागि तपाईँहरूलाई गरे हामीले त्यसलाई अलि हुन्छ कि भनिन। अब हामीले के भन्नु छ र, अब हामीले त्यसलाई अब अझै त अलिअलि उमेर छ, अलिअलि त खालौँला पालेलौँला। अब हामीहरूले अवस्था नहुन्जेल त
पाल्ला भोलि पर्सि हाम्रो अब्बड्डो हुनै गइजान्छौँ। अब त्यो अब यो उमेरको मान्छेले के गरिन् खाला भन्ने मस्त चिन्ता छ मलाई। अनि
त मोर आम्बा हुन्छ त के फरक पर्दैन, आम्बाको जस्तो मासु।
अब भन्थ्यो अरे, अब त्यो काट्न दिने त्यो बिहोसले भन्थ्यो कि सुर्ताले भन्थ्यो कि अब एउटा भाइ छ, भाइले बिहा गरे पनि मलाई भाइले बुहारी नराम्रो नहुनन् अङ्कल, मलाई मारिन फाला पनि भन्थ्यो अरे माथि धराल लाग्नेलाई।
बिचरा।
त्यसो गरेर नभन बाबु, अझ भइकन त ऊ त भइगयो भने तेरो माथि त शरीर राम्रो छ, तँलाई खुट्टा मात्र बिग्रिया छ र पो जस्तो तस्तो भने नि अरू त्यस्तै भइहाल्छ। ती मन बुझाएर हेरिकन तँलाई हामीले निको राम्रो गराइकन घर पठाउँछौँ। तैँले यस्तो सानो मन नगर बाबु, अनि तेरो भाइ बुहारीले नहेरे हामी गाउँले छौँ, तेरो नराम्रो गरेछन् तेरो भाइ बुहारीले भने नि हामीले भन्ने हाम्रो छँदैछौँ।
ए
अनि होइन भन्यो अनि भन्यो अरे त्यसले।
बिचरा। खुट्टा चुडिएपछि, अब खुट्टा चुडिएपछि चाहिँ बरु मलाई मारिदेऊ, म
हजुर
हजुर
यसरी जिउन सक्दिनँ भनेर भन्यो छोराले।
भन्यो भन्यो गरे, भन्यो गरे।
बिचरा।
अन्त ती भइकन अब त्यो त म यसो गरेर भइकन बाँच्नु छैन अङ्कल, मलाई गोतीलाले पत्याउने छैनन्, यस्तो गरेर मान्छेले कहाँ पत्याउनन्, मैले नि बिहा जग्गै गर्ने नि सक्दैन। अनि मलाई भाइ बुहारीले भोलि पर्सि राम्रो मानाउनन्, अनि मलाई कोहीले पनि तबाउनु खोज्नन् अनि हेप्ने खोज्नन्, म त सक्दैन अङ्कल, मलाई मारिन फाला भन्थ्यो अरे।
बिचरा।
र अँ हामी त मारिन फाल्न सक्दैनौँ, अनि तैँले त्यसो गरेर किन शब्द लिन्छस् नले भाइ, अनि तँलाई हामी जस्तो गऱ्यौँ भने निको नराम्रो गऱ्यौँ पठान्छौँ घर। घर गएपछि भनेपछि एउटा खुट्टाले भने जे गरे पनि तेरो हात त राम्रो छन्, अनि अब गर्न सके गर्लास्, गर्न नसके अब आमा बाउ छन्, आमा बाउ छन् त राम्रो गाली खालास् नराम्रो मनले। अब भाइ बुहारीले के भन्छन् भने भोलि पर्सि हामीले तिनीलाई भन्ने हाम्रो छँदैछौँ, आँखाले देखे हामीले भोगेका छौँ तँलाई, अनि यस्तो दुःख गरेका छौँ तँलाई त्यसो भन्ने बेला हामीले त हेरी हेरी गराउनौँ अनि भन्छौँ, हामीले सम्झाउँछौँ, नरो अनि त्यस्तो काम मार्ने हुन्छ हामीले भइन भन्यौँ भन्थे।
हजुर।
अनि धरालुहरूले कुरो गर्थे त्यहाँ ती भएन।
भन्नु हजुर हजुर। अनि आमा, तपाईँको छोरासँग कति बेला कुरा गर्नुभएको फोनमा?
बिहान हो, बिहान 11 बजीतिर हो, 11 बजीतिर हो।
अच्छा, बिहान फोन गर्नु। हजुर। अहिले फोन गर्ने भने लाग्छ?
अहिले गरेका छैनौँ, गरेका छैनौँ।
अहिले लाग्छ? फोन गरेपछि, यताबाट गरेपछि लाग्छ?
लाग्छ लाग्छ, तिनी धराले उठाइदिन्छन्,
उठाउनुहुन्छ? कसले उठाउँछ?
धरालले उठाइदिनु।
बिरामीसित मोबाइल दिएको छैनन् गरे।
हजुर। ए
त्यस्तो अपरेसन गरेको बेला किन दिउन् दिनु पनि बिरामीसित छैन, ती धरालसित छ मोबाइल।
हजुर। दुईवटा छोरा मात्रै कि छोरी पनि छन्?
छोरी छन्,
छोरी छन् हेर्नुहोस्, 3 बहिनी छन्, यो जेठी छोरी 3 नाइन बोक्या हो, जेठी
हजुर हजुर
दुईटी नातिनी छन्,
ती हो, दुई नातिनी छन्, त्यसको मुनिटो भाइ हो अहिले त्यस्तो हुने।
हजुर। ए अरू कहाँ छोरीहरू कहाँ हुनुहुन्छ?
पढ्न गएका छन्, सानो साना छन् तिनी, एउटाले 8 पढ्छ,
ए सानसाना छन्। 3 बहिनी छन्?
तिन बहिनी छोरी,
3 बहिनी छन् हजुर, 3 बहिनी छोरी, 2
ए तिन।
दुई भाइ छोरा हुन्।
भाइ छोरा हुन्, 5 बहिनी छन्। दुई बहिनी साना छन्, दुई बहिनी साना छन्, एउटाले 8 पढ्छ, एउटा 7 पढ्छ, तिनी पढ्न गएका छन्।
हजुर हजुर
र हामी बुढोबुढी सोहोर हुनु त्यति र दुई भाइ छोरा त्यति छौँ, जानु पऱ्यो।
हजुर
ती पनि अब पुग्दैन खाना, अब खाना नपुग्नाले गर्दाखेरि छोराहरू त्यहाँ पुगे, त्यहाँ पुग्ने बेला छोराहरू त अवस्था त्यस्तो भयो।
हजुर।
अनि हामी त अब ऋण तिर्ने कसरी तिर्न सकौँला, अनि भोग्यौँ भोग्यौँ भयौँ। अब ऋण भन्यो भने धेरै लाग्यो, छोराको मन कस्तो रोयो होला उहाँ सम्झना आउनु होला। अब ऋण तिर्नु पनि आयो, झन् ऋण लाग्ने भयो भनेको छ, रुन्छ त्यहाँ। ती भइकन यस्तो छोरा यस्तो भयो भनिकन हामी पनि रुन्छौँ।
म झन् रुने काम गर्छ, मेरो झन् होस बुद्धि केही छैनन्, मेरो झन् बम्मै भइरहेको छु।
रुने बेला त्यही भइकन अब
हजुर।
अब सबै गर्ने ती छोरा हो होइन। अब गर्छु बा भइन गयो र अब त्यस्तो गरे भइयो अगाडि मुखी छन्। त्यहाँबाट म झन् अब अवसर मौसर के होस बुद्धि छैनन् मसँग झन्। अब के कुरा गर्न लाए पनि रुइजान्छु, सबै आँट्ने बोक्ने अब सबै गर्ने त्यही हो।
हजुर।
अब मैले त्यही गर यस्तो गर उसो गर भन्ने मात्रै हो।
हजुर।
अब मेरो त के छैन।
हजुर।
अब त्यो अलिअलि दुई चारवटा बाख्रा छन्, त्यो अब ग्वाल लाग्ने घाँस काट्ने ती छ। अनि अब त्यसले गर्ला अनि भनेर अब त्यस्तो भयो।
हजुर। अनि छोरालाई विदेश पठाउँदा कति खर्च भयो?
छोरालाई विदेश पठाउँदा त 1 लाख, अरे 1 लाख भन्छु, 4,60,000 रुपियाँ खर्च भइरहेको छ सर। 4,60,000 रुपियाँ खर्च।
कहाँबाट त्यो पैसा जुटाउनु भयो?
यो पैसा कति आफ्नो मामाहरू दाइहरूबाट, कति गाउँघर यस्तो दाजुभाइबाट हजुर गरिकन पठाएँ।
ऋण सपोर्ट गर्नुभयो? हजुर।
कति पैसा अब अलिअलि यिनी बोके बाख्रा पालेको थिएँ, त्यहीँबाट अब 50-60 हजार रुपियाँ हजुर।
बेचेर।
अलिअलि मेडिकल पनि कति 3 फेर गऱ्यो सर हाम्रो, 3 पल्ट गऱ्यो मेडिकल।
तिनपल्ट भयो।
त्यस बेला गर्ने बेला धेरै लाग्यो कि खर्च मलाई।
काठमाडौँ जाँदा आउँदा नै कति खर्च भयो होला है?
हजुर हजुर हजुर, जाने 1 वर्ष लाग्यो है।
हजुर।
1 वर्ष लाग्ने बेला अब मेडिकलको म्याद पनि कति जाने रहेछ,
हजुर।
3 महिना हो कति भयो भने त कति जाने रहेछ। त्यहाँबाट अब 3 फेर गर्ने बेला।